धनीलाई पनि पैसाको अभाव कसरी हुन सक्छ? धनीलाई पनि पैसाको अभाव कसरी हुन सक्छ? बैंसलाई पनि बैंसको प्रभाव कसरी हुन सक्छ? सानालाई ऐन ठुलालाई ठुलै चेन भएपछि धनी र गरिब बीच सद्भाव कसरी हुन सक्छ? सबैभन्दा पहिला आज मेरो लागि सौभाग्यको दिन छ र यो दिन सधैँ अविस्मरणीय हुनेछ। सर्वप्रथम त मेरो प्राणभन्दा प्यारो बुबा आमालाई म हृदयदेखि नै सम्झिरहेको छु। यति बेला मेरो आमा चिया पकाएर बाहिर खाटमा बसेका बुबालाई ल्याउँदै हुनुहुन्छ होला, अनि दुवैसँगै चियाका चुस्कीहरूसँगै छोराछोरीको भलाकुसारी गर्दै बसिरहनु भएको होला। मन्त्री, वातावरण मन्त्री आउने कुरा थियो र हाम्रो ऋषि धमला सर पनि आउने हिजो मैले नै प्रत्यक्ष रूपमा फोनमा कुरा गर्दाखेरि आउँछु भन्ने उहाँहरूको धारणा थियो र हुन सक्ला केही कारणवश सबै कुरालाई सकारात्मक तरिकाले हामीले हेर्नुपर्छ। तिम्रो आगमनपछि यो स्वार्थी सहर सुन्दर देख्न थालेको छु। तिम्रो आगमनपछि यो स्वार्थी सहर सुन्दर देख्न थालेको छु। मसी सकिएकै दिनदेखि जीवनको पाठ लेख्न थालेको छु। सबैमा नमस्कार। म दुई खोलाको बिचमा अवस्थित सिस्नेरी गाउँ रामेछाप जिल्लामा हुर्किएको मान्छे हुँ। मेरो अलिकति बाल्यकाल मैले सम्झिनु पर्दाखेरि म घरमा बिहान एक भारी घाँस काटेर पनि 1.5 घन्टाको स्कुल गएर पढ्थेँ र एसएलसी पछाडि काठमाडौँ सहरमा आएर पनि मैले तपाईँहरूको जस्तै मेरो माध्यम चाहिँ अलिकति फरक थियो। मैले अखबार चाहिँ घर घरमा पुर्याउँथेँ, हजुरहरूले चाहिँ डाइरेक्ट टेलिभिजनमा पुर्याउनुहुन्छ र तपाईँहरू जस्तै म पनि विगतमा एक अखबार चाहिँ सबैमाझ पुर्याउने एउटा सानो एउटा पार्ट भनौँ अथवा भाग भएर काम गरेको थिएँ। मलाई लाग्थ्यो काम ठुलो र सानो हुँदैन, यो सबै सोचाइमा भर पर्ने विषय हुन्। र मेरो एउटा इच्छा पनि के छ भने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको घर घरमा पहिला अखबार पुर्याए जसै गरी यो प्रेमको अनुभूति गजल कृति पुर्याउने मलाई रहर जागेको छ। संयोग भनौँ या परिस्थिति दुई खोलीको तिरैमा पानी पलायो जस्तो आउँछु म त घुम्नलाई सहर, पुरा गरिदेऊ यो मनको रहर, दुई खोलीको तिरैमा पानी पलायो, यो मायाले मेरो मन साह्रै गलायो, यो मायाले मेरो मन साह्रै गलायो। अनि यो गीत म आफैले लेखेको हो, सङ्गीत पनि म आफैले र गायकमा पनि म आफै छु। यो बजारमा भर्खरै अडियो प्लेटफर्ममा आइसकेको छ र यसमा चाहिँ गायिका पनि म सम्झिन चाहन्छु, विपना सिंह ठकुरी हुनुहुन्छ कालीकोटको। र म यो भन्न सक्दिनँ कि सबैको हातमा प्रेमिल अनुभूति गजल कृति पुग्छ पुग्दैन, तर जरुर प्रेमिल अनुभूतिहरू मानिस, पशुपन्छी, जीव जनावर, जलचर, थलचर प्राणीहरूको जीवनमा प्रेम स्वाभाविक रूपमा भइरहन्छ। स्वार्थको प्रेम केही समयपछि असफल हुन्छ, तर निस्वार्थ प्रेम नै अन्त्यमा सफल हुन्छ र मेरो शुभकामना पनि छ यो प्रेमिल अनुभूति गजल कृति पढ्दै गर्दा सबैले सबैको जीवनमा प्रेम सफल बनोस्। बाँचुन्जेल खुसी बाँड्नु भेटिएका साथीसँग, बाँचुन्जेल खुसी बाँड्नु भेटिएका साथीसँग, बोल्नसम्म पाइँदैन रे धरती छाडेसी माथिसँग। गजल कृति लेख्छु भनेर मैले लेखनको सुरुवात गरेकै होइन, गीत लेख्छु भनेर पनि गीत लेखेको होइन, तर यी सबै क्षेत्रहरू समय परिस्थितिले मलाई आफै समेट्न लगायो। साथीहरू, जीवन सोचे जस्तो नहुने रहेछ। हामी जन्म लिने बित्तिकै जीवनको सुरुवाती रुवाईबाट भयो। बचपनमा चञ्चले बानीले साह्रै आमा बुबालाई सताइयो होला हामी सबैले। गाउँघरमा मकै गोड्दा कहिलेकाहीँ कोदालो ढुङ्गामा परेर आफ्नै खुट्टामा समेत चोट लागेको छ। कयौँ पटक आफ्नै आँखामा कसिङ्गर पर्दा छटपट्टि गर्दै अरूलाई झिकिदेऊ न भन्दै पनि हामी हिँडेका छौँ। र घाँस काट्दै गर्दा कतिपय धेरैचोटि आफ्नै हात पनि काटेको कारणले हामी भारी नै नलिकन रित्तै नै घर फर्केका छौँ। त्यसैले मलाई के लाग्छ भने जीवन त अन्यत्र अर्थ नलागेमा पीडै पीडा मात्र सहने जेल जस्तै रहेछ। यसो सोच्ने हो भने जीवन त केही छैन, तर जिम्मेवारीभित्र, तपाईँ हाम्रो जिम्मेवारीभित्र हर कुरा छ।
नसै नसाको विचलन छ, 7.5 को दशा आउँछ भन्ने चलन छ, गाउँको बिरामीलाई ढ्याङ्ग्रो ठोकेरै हाम्रो ठिक पार्ने चलन छ, दुर्गम ठाउँको बिरामीहरूले हस्पिटल नदेख्दाको बेग्लै किसिमको वेदना छ, अदृश्य शक्ति छ, दृश्य पहिचान छ, पीडा छ, वेदना छ, समस्या छ, समस्या समाधान छ, घाम छ, जुन छ, रात छ, दिन छ, सुख छ, दुःख छ, गएको सातो बोलाउने पनि प्रचलन छ, तर सातो भएकाहरूको सातो नै उडाउने अझ रहस्यमय प्रचलन पनि छ। बलियो ढुङ्गा उही हुन्छ प्रिय मित्रहरू जो पानीले बगाउँदै ल्याउँछ, लडीपल्टी गर्दै ठोकिँदै तासिँदै धेरै पीडा सहेपछि मात्र बच्छ नि हो। त्यही हो मैले बुझेको जीवन, जिन्दगी अनि जिन्दगानी। एउटा बिउ माटोमा बीजारोपण हुन्छ, मल जल र गोडमेल गरेपछि त्यो ठुलो आकारमा परिणत हुन्छ, मकैको घोगा बन्छ, त्यति बेलासम्म त्यसको मूल्य रु 5 हुन्छ। तर अनि जब त्यो हामीले खाने बेलासम्म पुग्दाखेरि त्यसको मूल्य रु 30 हुन्छ। साथी, जब जीवनको मूल्य बढाउनु छ भने मैले बुझेको रापताप त हामीले सहनै पर्छ जस्तो मलाई लाग्छ र समस्याको समाधान त खोज्नै पर्छ जस्तो मलाई लाग्छ। सुरुवातमा म मेरा सिर्जनाहरू कसैले नसुनोस् भनेर पनि भित्रभित्रै गुनगुनाउने गर्थेँ लाग्थ्यो, तर आज सबैको सामु पुर्याउने कोसिस गरिरहेको छु। मेरा सिर्जनाले नै आज मलाई बाहिर सुनाउनुहोस् भनेर भित्र मनदेखि नै हृदयदेखि नै भनेको कारणले आज मैले प्रेमिल अनुभूति गजल कृति लिएर आएको छु। तपाईँको हातमा प्रेमिल अनुभूति परिसकेको छ, अब भान्सामा खाना जति पनि तयार भइसकेको छ, कसरी खाने, कति खाने, कतिलाई खाना बोलाउने, मायालाई कति खुवाउने, सबै तपाईँको भरमा छाडेको छु। तपाईँहरूको सद्भाव, माया, प्रेरणाले आज यो ठाउँसम्म छु। तपाईँहरूको मायाले नै आज प्रेमिल अनुभूति गजल कृति मनको स्वतन्त्रताबाट खाली पानामा कालो मसीमा लिपिबद्ध बनाएर तपाईँ सामु पठाएको छु। त्यसैले सम्पूर्ण साथीहरू, अब धेरैजना हाम्रो सरहरूले, अतिथिहरूले पनि गजल मन पराएर फेरि फेरि पनि वाचन गर्छु भनेर नि भन्नुभयो र मेरो तर्फबाट पनि धेरै उहाँहरूले पनि गरिरहनु भएको छ र देशको केही समस्यालाई, केही समाधानको विषयलाई पनि राखेर मैले गजल कृति लेखेको छु। कुनै राम्रो कुरा के हुँदो रहेछ भने नभेटाओस् भन्दा पनि त्यो मान्छेले हेर्दै जाँदाखेरि राम्रो कुरालाई चाहिँ आफै त्यो शब्दले ठाउँमा ल्याउँदो रहेछ जस्तो मलाई लाग्छ। र मैले तपाईँहरूमा आज एउटा गजल मैले वाचन गरेर सुनाउन चाहन्छु। मैले यो भर्खर भर्खरै लेखेको, यो करिब 5-7 दिन अगाडि होला। खोला खाली पलाएको झारले पनि ठाउँ छाड्यो, खोला खाली पलाएको झारले पनि ठाउँ छाड्यो, बैंसको भारी बोक्नलाई नै लाउरेले हेर त गाउँ छाड्यो। अर्कैको पालन पोषणको पिजडामा माउ फसेपछि, अर्कैको पालन पोषणको पिजडामा माउ फसेपछि खोजेर बालकैमा रमाउन बचेरोले हेर त माउ छाड्यो, बचेरोले हेर त माउ छाड्यो। जहाँ उम्रेको थियो पानी त्यही मुहान सुकेपछि, जहाँ उम्रेको थियो पानी त्यही मुहान सुकेपछि, धन कमाउने छोराले अनायासै हेर त बाउ छाड्यो, धन कमाउने छोराले अनायासै हेर त बाउ छाड्यो। जति गर्दा पनि नसकेर, जति गर्दा पनि नसकेर साउनीले टाउको खाएपछि, जति गर्दा पनि नसकेर साउनीले टाउको खाएपछि, साउजी बन्ने चक्करमा नोकरले पनि साउ छोड्यो, साउजी बन्ने चक्करमा नोकरले पनि साउ छोड्यो। अशक्त भक्तहरूको आउने जाने क्रम रोकिएपछि, अशक्त भक्तहरूको आउने जाने क्रम रोकिएपछि, मन्दिरकै पुजारीले आज भगवानको पाउ छोड्यो, मन्दिरकै पुजारीले आज भगवानको पाउ छोड्यो। गजल साहित्यिक कुराहरू भनेको चाहिँ एउटा काल्पनिक कुराहरू हुन्, यसलाई विभिन्न किसिमले सोच्नु हुँदैन जस्तो मलाई लाग्छ। ल मैले फेरि अर्को वाचन गर्न चाहन्छु। लट्ठ पार्ने तिम्रो नसा चियाभन्दा कम छैन, लट्ठ पार्ने तिम्रो नसा चियाभन्दा कम छैन, 7.5 को दशा पनि चियाभन्दा कम छैन, 7.5 को दशा पनि चियाभन्दा कम छैन। सुकिए म त झिक्रो सरी जति धुवाँ फाल्दै गएँ, सुके म त झिक्रो सरी जति धुवाँ फाल्दै गएँ, हाँस्दै भन्छे आजभोलि किन तिम्रो दम छैन, भाग्ने कुनै ठाउँ छैन सयौँ फन्का लाउँदा पनि, भाग्ने कुनै ठाउँ छैन सयौँ फन्का लाउँदा पनि, छेउमै आई च्याप्प पार्छे कुनै लाज सरम छैन। झुकिएर पुगेछु म, झुकिएर पुगेछु म जङ्गलको काँडा छुन, झुकिएर पुगेछु म जङ्गलको काँडा छुन, सहदिन भन्छे उसले पीडा घोचाइ उनको कम छैन। हस्त धन्यवाद। र केही शब्दहरू अथवा केही अन्त्यमा मैले हाम्रो इन्दिरा
चञ्चले चञ्चले नानी तिम्रो रेशमी रेशमी केस, क्या मिलेको जिउ डालानी क्युटी क्युटी फेस। चञ्चले चञ्चले नानी तिम्रो रेशमी रेशमी केस, क्या मिलेको जिउ डालानी क्युटी क्युटी फेस। अब आइदेऊ न माया लगाइदेऊ न, अब आइदेऊ न माया लगाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न। खै के भो, खै के भो, खै के के भो, मेरो यो मन त तिमीतिरै गो। अब आइदेऊ न माया लगाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न। धन्यवाद, यति नै।
धेरै धेरै धन्यवाद इन्दिरा बहिनीलाई। मैले यो एउटा प्लस गरेर अनि मैले समापन गर्छु। खुसी खोज्न खुसी नै साँची राखी खुसी छाड्यौ, खुसी खोज्न खुसी नै साँची राखी खुसी छाड्यौ, पस्यो बाढी अनायासै बाँच्नलाई रोसी छाड्यौ, पैसो कमाउने खेलको रेफ्री बसी गति छाड्नै पर्ने, पैसो कमाउने खेलको रेफ्री बसी गति छाड्नै पर्ने, निर्दोष फसाई पारी मायाजालमा दोषी छाड्यौ, निर्दोष फसाई पारी मायाजालमा दोषी छाड्यौ, बचेराको न्यु गरी आएछौ रे यो स्वार्थी ठाउँमा, बचेराको न्यु गरी आएछौ रे यो स्वार्थी ठाउँमा, उही धन्दा चलाउनलाई हर बार कोसी छाड्यौ, उही धन्दा चलाउनलाई हर बार कोसी छाड्यौ। र अन्त्यमा यो मैले यो एउटा यो अलिकति सेवाको भावले पनि मैले अलिकति यसमा के छ भने मैले यो थोरै अलिकति यो मैले किताबकै बाहिर कभरमा लेखेको छु, जस्तो अरूलाई खुसी बनाउनका निम्ति शब्दहरू डट, तर आफू खुसी हुनका निम्ति स्वतन्त्र शब्दहरू खाली पानामा कोर्न पर्ने रहेछन्। हो, मैले त्यही स्वतन्त्र शब्दहरूको बाटो रोजेको छु। तपाईँको हातमा शब्दहरूको बीजारोपण छ, बीजारोपणभित्र कैयौँ अन्याय झेलेका अशक्तहरूको घाँसबास कपास छ। किनकि मेरो रचना तपाईँको हातमा पठाएर सोहीबाट म गरिब दुखीलाई सहयोग गर्न चाहन्छु। यो हाम्रो रहरलाई पूर्ण गर्नुमा केवल तपाईँको साथ चाहिन्छ। मैले यो कृतिबाट, यो जुन मेरो पहिलो प्रेमिल अनुभूति कृतिबाट चाहिँ मैले जति पनि यो बजारमा जान्छ, जति पनि मान्छेहरूले मन पराइदिनुहुन्छ, त्यसबाट मैले सेवा भावले पनि गर्न खोजेको छु, सेवा गर्छु पनि। फेरि फेरि अरू कार्यक्रमहरूमा यसले राम्रो तरिकाले अगाडि ठाउँ पायो भने तपाईँहरूमा फेरि जोडिनै छु। र यतिका बेलासम्म जति पनि यो कार्यक्रमलाई माया गरेर बसिदिनु भएको हाम्रो पत्रकार मित्रहरू, हजुरहरू लगायत हाम्रो अतिथिज्यूहरू लगायत मेरो निम्तो स्वीकार गरेर आउनुभएको छ। पछाडि मेरा साथीहरू हुनुहुन्छ, जस्तो रामु खड्का अर्को हुनुहुन्छ, सागरजङ कार्की हुनुहुन्छ, उहाँहरूलाई मैले देखेको छु। र यति भन्दै आजको यो प्रेमिल अनुभूति कृति विमोचन हुँदै र आजको कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।